परिश्रमीहरू प्राय धनी र सफल हुन्छन्। Diligent people are usually wealthy and successful. जसले मेहनत गर्छ, जसले धेरै परिश्रम गर्छ, जसले धेरै काम गर्छ, जो धेरै लगनशील हुन्छ निरन्तर, त्यो व्यक्तिको जीवनमा तपाईँले हेर्नुभयो भने सफलता देख्नुहुन्छ। यो हात चाहिँ तपाईँ र मेरो लागि चाहिँ मेहनत गर्नुको लागि बनाउनु भएको परमेश्वरले। मेहनती हातले के गराउँछ? धन आर्जन गर्ने, धन कमाउने बनाउँछ, जीवनमा फलिफाप ल्याउँछ, जीवनमा फाइदा ल्याउँछ, जीवनलाई सुखचैनमा लैजाने गर्दछ। बाइबलले प्रश्नसँग तपाईँ र मलाई के भन्छ? तपाईँ र म यदि मेहनत र परिश्रम गर्नु चाहिँ थाक्यौँ भने हामीले परमेश्वरबाटको आशिष पाउँछौँ अनि मान्छेकोबाट पनि तपाईँ र मैले के पाउँछौँ? अवसर पाउँछौँ। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, सधैँ झै आज पनि हामी प्रभुको वचन सुन्नेछौँ, जसले हामीलाई दैनिकी जीवनमा हामीलाई काम दिने गर्दछ प्रभुको वचनले। किनभने बाइबलको वचन सत्य, सिद्ध, पर्फेक्ट छ। आज भन्ने तपाईँ र म प्रभुको वचन सुन्नेछौँ। परिश्रमीहरू प्राय धनी र सफल हुन्छन्। तपाईँ र मैले देखेका छौँ धेरै मेहनत गर्ने मान्छेहरू कस्तो हुन्छ। परिश्रमीहरू प्राय धनी र सफल हुन्छन्। Diligent people are usually wealthy and successful. हेर्नुहोस् है, जसले मेहनत गर्छ, जसले धेरै परिश्रम गर्छ, जसले धेरै काम गर्छ, जो धेरै लगनशील हुन्छ निरन्तर, त्यो व्यक्तिको जीवनमा तपाईँले हेर्नुभयो भने सफलता देख्नुहुन्छ। त्यो व्यक्ति अरूसँग गएर साह्रै झुक्नु पर्दैन लेनदेनमा, किनभने मेहनत गर्ने मान्छे जो पनि ऊ जहिले पनि सफल हुन्छ। एउटा मान्छेको कहानी मलाई मनपर्छ र त्यो मलाई असाध्यै भन्न मनपर्छ। असाध्यै गरिब भएछ अनि त्यो मान्छे पनि के गर्न लागेछ भने सहरतिर कमाउन जान लागेछ, असाध्यै गरिब भएको कारणले गर्दाखेरि। अनि त्यो मान्छे जसो सहरमा गएर गाडीबाट उत्रिन्छ, झर्छ, अनि यसो वरपर हेर्दै गर्दाखेरि त्यो मान्छेले एउटा दृश्य देख्छ। त्यो दृश्य थियो अत्यन्तै गरिब मान्छे, जसको लाउने लुगा पनि राम्रो नभएको, खाने पनि व्यवस्थित नभएको, एकदम कडा घाममा कसलाई मागेर खाँदैछ, कसैले आधी खाएर दिँदैछ, कसैले 1 रुपियाँ 2 रुपियाँ दिएन, थापेर त्यो पैसाले उसले खाने गरेको देख्छ। एकछिनमा पानी पर्छ असाध्यै ठुलो, अनि त्यो मान्छे भिजेरै त्यहीँ रोडमै बस्छ, उसलाई ओत लाग्ने ठाउँ पनि हुँदैन। अनि त्यो गाउँबाट जाने व्यक्ति फेरि गाउँ फर्केर आउँछ। उसले सोच्छ कि मेरो त घर ठिक छ, गरिबी त छ, तर पनि खानु लाउनु यति साह्रो त्यो माग्ने मान्छे जस्तो मेरो त अभाव छैन भनेर उसले फेरि निरन्तर परिश्रम गर्न लागेछ। एक दिन त्यो मान्छे सफल भएछ। मित्रहरू, मैले यहाँहरूलाई बताउन चाहेको चाहिँ के हो भने यदि जीवनमा तपाईँ र म निरन्तर मेहनत परिश्रम गरिरहन्छौँ भने एक दिन अवश्य पनि तपाईँ र म सफल हुन सक्छौँ। त्यसै कारणले गर्दा धनको गाह्रो नपरेको, खाँचो नपरेको, बुद्धिको खाँचो नपरेको, कुनै कुराको खाँचो नपरेको सोलोमन राजाले उत्साह दिँदै हामीलाई आज सिकाउँदै लेख्दछ हितोपदेश प्रोभर्ब्स 10:4, हितोपदेश 10:4 अल्छे हातहरूले मानिसलाई कङ्गाल तुलाउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। यो हात तपाईँ र मेरो लागि परिश्रम गर्नुको लागि बनाएको। यदि यो हात चाहिँ आज परिश्रम नगरेर, मेहनत नगरेर यो हातले चाहिँ मेहनत गर्नु छोड्यो भने सिङ्गो जीवनलाई, सिङ्गो शरीरलाई नै यसले के बनाउँछ? यदि अलस्य भयो भने चाहिँ यसले कङ्गाल बनाउँछ, यसले कङ्गाल बनाउँछ। त्यसै कारणले गर्दा यो हात परमेश्वरले के को लागि दिनुभयो तपाईँ र मलाई? मेहनत र परिश्रम गर्नुको लागि। तपाईँ गनगन नगरिकन नो कम्प्लेन, होइन? जति तपाईँ मेहनत परिश्रम गर्नुहुन्छ त्यसले तपाईँ र मलाई अलस्य, लेजीपनबाट बचाउँदछ। त्यसै कारणले बाइबलले के भन्छ? Lazy hands make a man poor, lazy hand make a man poor. यो अल्छे हातले के गर्छ अरे भने नि, अल्छे हातहरूले चाहिँ मानिसलाई कङ्गाल बनाउँछ, त्यो मान्छेलाई केही नभएको माग्ने बनाउँछ। माग्नेदेखि पनि त्यो मान्छेलाई कस्तो बनाउँछ? अरूकोमा झुक्ने बनाउँछ। तर मेहनती हातले के गराउँछ? धन आर्जन गर्ने, धन कमाउने बनाउँछ, जीवनमा फलिफाप ल्याउँछ, जीवनमा फाइदा ल्याउँछ, जीवनलाई सुखचैनमा लैजाने गर्दछ। तर अलस्य हातले मान्छेलाई कहाँ पुऱ्याउँछ? कङ्गालमा पुऱ्याउँछ। कङ्गाल भनेको के हो? केही नभएको, केही नभएको, केही नभएको, केही नभएको।
तपाईँको जस्तो काम छ लगनशील भएर गरिराख्नुहोस् त, तपाईँले एक दिन सफलता पाउनुहुन्छ। But diligent hands bring wealth. हेर्नुहोस्, तर मेहनती हातले धन आर्जन गर्छ, ल्याउँछ, कमाउनु सक्छ, प्रशस्तै हुनसक्छ, त्यो मान्छेले दिनु सक्छ। कसले? डेलिजेन्ट ह्यान्ड, यो मेहनत गर्ने हातले। यो हात चाहिँ तपाईँ र मेरो लागि चाहिँ मेहनत गर्नुको लागि बनाउनु भएको परमेश्वरले। त्यही भएर आदमलाई आदनको बगैँचामा लगेर के गर्नुभयो परमेश्वरले? बसेर खानु भनेर सोफा दिनु भएन, बसेर खानु भनेर चेयर राखिदिनु भएन। परमेश्वरले के भन्नुभयो? मेहनत गर, गोरगार गर भनेर काम लगाउनु भयो। म तपाईँलाई उत्साह गर्छु। अलेसियाले समस्याहरू बढाउँछ तर परिश्रमले समाधान ल्याउँछ। अलसियापनले नि, लेजीपनले के गर्छ भने नि समस्याहरू बढाउँछ, समस्याहरू उत्पन्न हुन्छ अलस्य जीवनमा। तर मेहनत परिश्रम गर्दै गर्दाखेरि चाहिँ समस्याहरू समाधान हुन्छ। वाह, कति राम्रो कुरा हेर्नु। आज तपाईँले खाने खुराक घटाउनु भयो भने तपाईँको शरीर स्वस्थ रहन्छ, किनभने आज खानेकुराले धेरै मान्छेलाई असर गरेको छ। यदि तपाईँले आज खाने खुराक चाहिँ कम्ती कम्ती बनाउँदै हुनुहुन्छ भने शरीरमा हेल्थमा एकदम त्यो जोस आउनु थाल्छ, हेल्थ के हुन्छ, स्वस्थ रहन थाल्छ। तर यदि तपाईँले कामको खुराक घटाउनु भयो भने, घन्टा चाहिँ घटाउनु भयो भने you will lost something है। तपाईँले केही कुरो चाहिँ गुमाउँदै गरेको हुन्छ, तपाईँले निकै कुरो गुमाउँदै गरेको हुन्छ। तपाईँले स्वस्थ पाउनुहुन्न, काम गर्दाखेरि हेल्थलाई पनि राम्रो हुन्छ, अनि तपाईँले पैसा पनि पाउनुहुन्न। त्यही भएर तपाईँले बरु कामको खुराक, कामको लेभल बढाउनुहोस्, खानेकुरा बरु अलिक घटाउँदा केही पनि फरक पर्दैन। बाइबलले मजासँगले भन्छ, हितोपदेश 12 तपाईँले पढ्नुभयो भने, 12:24 पढ्नुभयो भने प्रष्टसँगले लेखिएको छ, क्लियर छ वचन। के भन्छ भने लगनशील हातले शासन गर्नेछ तर अलसियाको अन्त्य चाहिँ कमारोपन हो। ओहो, लु हेर्नुहोस् त, कमारोपन त, नोकर त अर्काकोमा गएर काम गर्नुपर्ने त त्यतिखेर पो पुगिँदो रहेछ त हौ, त्यतिखेर पो पुऱ्याउँदो रहेछ त हामीलाई त। कतिखेर भन्दा लगनशील नहुँदा, यो हातहरू लगनशील नहुँदा। हेर्नु बाइबलमा कति प्रष्ट लेखेको छ, the hand of the diligent will rule, the hand of the diligent will rule. यो हातले शासन गर्छ अरे, लगनशील हातले के गर्छ अरे? शासन गर्छ अरे। काम गरिरहने, मेहनत गरिरहने हातले के गर्छ अरे? शासन गर्छ अरे। तपाईँले सुन्नुभएको? मानिसहरू पहिला त्यो मान्छेकोमा केही थिएन, त्यो मान्छे गरिबी थियो, त्यो मान्छे अर्काकोमा बसेर काम गर्थ्यो, त्यो मान्छेले अर्काकोमा बसेर गुजारा चलाउँथ्यो। आज त्यो मान्छेले आफै घर किनेको छ, आफै जमिन किनेको छ, आफ्नै दोकान छ भनेको सुन्नुभएको छ, आफ्नै बिजनेस छ भनेको। त्यो चाहिँ कहाँबाट आयो भन्दा डेलिजेन्ट, त्यो चाहिँ मेहनतबाट, त्यो चाहिँ परिश्रमबाट। जसले परिश्रम गर्यो, जसले हार्डवर्क गर्यो, उसको रिजल्ट हो त्यो चाहिँ। त्यही भएर वचनमा तपाईँ र मैले के सिक्नुपर्छ? मेहनत गर्नु। हेर्नुहोस्, मेहनत गर्ने एक जिम्मेवार व्यक्ति हो। जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, त्यो व्यक्ति अलस्य मान्छे होइन, लेजी मान्छे होइन। त्यो व्यक्ति एउटा के हो? त्यो व्यक्ति जिम्मेवार व्यक्ति हो। त्यो व्यक्ति जिम्मेवार हो, उसले धेरै अवसर पाउँछ। त्यो व्यक्ति जिम्मेवार व्यक्ति भएकोले गर्दाखेरि चाहिँ त्यो व्यक्तिले के पाउँछ अरे भन्दा धेरै अवसरहरू पाउँछ अरे, अपर्च्युनिटीहरू। रुल गर्न सक्छ त्यो मान्छेले, आफैले रुल गर्न सक्छ। अर्काकोमा गुलामी मात्र होइन, त्यो मान्छे एक दिन के गर्छ? रुल गर्ने ठाउँमा पुग्दछ र एक दिन ऊ सफल हुन्छ, एक दिन उसले सफलता देख्नु पाउँछ। तर कसले भन्दा जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, जसले धेरैभन्दा धेरै आफ्नो काममा लगनशील भएर लागिरहन्छ, अरूको कुरा सुन्दैन, मान्दैन, मैले काम गर्नुपर्छ, मैले मेहनत गर्नुपर्छ, मैले परिश्रम गर्नुपर्छ भनेर जो व्यक्ति लागिरहँदछ त्यो व्यक्तिको विषयमा बाइबल प्रष्टसँगले बोल्दछ। बाइबलले प्रष्टसँग सिकाउँदछ कि त्यो व्यक्तिले, त्यो मान्छेले, त्यो काम गर्ने जोसुकै होस्, प्रभुको दास होस् कि विश्वासी होस् कि जोसुकै होस्, त्यो मान्छे एक दिन कस्तो हुन्छ? रोल गर्न सक्छ। त्यो मान्छे एक दिन कस्तो हुन्छ? आफ्नै खुट्टामा उभिन सक्छ। त्यही भएर बाइबलले प्रष्टसँगले तपाईँ र मलाई के भन्छ? तपाईँ र म यदि मेहनत र परिश्रम गर्नु चाहिँ थाक्यौँ भने हामीले परमेश्वरबाटको आशिष पाउँछौँ, अनि मान्छेकोबाट पनि तपाईँ र मैले के पाउँछौँ? अवसर पाउँछौँ।
मान्छेले तपाईँलाई अवसर दिन लाग्छ हौ, यस्तो त्यस्तो भन्दै मान्छेले यो काम त्यो काम, यो यहाँ अपर्च्युनिटी, यो अवसर छ त्यहाँ छ भन्दै मान्छेले तपाईँलाई खोज्न लाग्छ। हेर्नुहोस्, मान्छेले खोज्न लाग्छ, तर अलसीहरूलाई नि पन्छाउन लाग्छ। अलसीहरू, लेजीलाई के गर्छ? पन्छाउनु खोज्छ, खेदाउनु खोज्छ। भनेको यसले काम क्विट गर्दै नि हुन्थ्यो नि भनेर मान्छेले सोच्न थाल्छ। तर मेहनतीलाई मन पराउँछ मालिकले। परमेश्वरले पनि मेहनतीलाई मन पराउनुहुन्छ। Praise the Lord. परमेश्वरले नि कसलाई मन पराउनुहुन्छ? मेहनत गर्ने, जसले धेरै मेहनत गर्छ त्यो व्यक्तिलाई परमेश्वरले पनि मन पराउनुहुन्छ। म तपाईँलाई एउटा अत्यन्तै शक्तिशाली प्रभुको वचन पढ्छु। उपदेशक, तपाईँले उपदेशक 10:18 पढ्न सक्नुहुन्छ। यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ। यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ। जो मान्छे चाहिँ काम नगर्ने, बेसी बोल्ने, राजनीतिको कुरा गर्ने, त्यहाँसम्म पुग्नु सक्ने त होइन, विभिन्न कुरा गर्ने, बाठो कुरा गर्ने, थुप्रो कुरा गर्ने, भएको नभएको कुरा गर्ने, काम चाहिँ नगर्ने, तर हात छ्याप्पै बाँधेर बस्ने, कसैले दिन्छ कि र म खुवाउँला, कसैले मेरो लागि केही गरिदिन्छ कि भन्दै हात बाँधेर छ्याप्पै कुरा गर्ने अरे अनि बस्ने। त्यसको के हुन्छ अरे? विपत्ति। कस्तो आपत्ति विपत्ति आइपर्छ अरे भन्दा घरको धुरी भत्कन्छ। हेर्नु, धुरी भत्किन थाल्छ। तपाईँले अमेरिकामा हेर्नुभयो भने घरको छाना फेरेको चाहिँ अत्यन्तै धेरै महँगो पर्छ, एक्सपेन्सिभ पर्छ, धेरै महँगो पर्छ। त्यो मान्छेको चाहिँ अल्छेको चाहिँ के हुन्छ भने धुरी भत्कन्छ, भत्किन थाल्छ, किनभने उसले हात बाँधेर बसेको छ। अनि यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुइन्छ। अब धुरी भत्केपछि के हुन्छ? घर चुहिन थाल्छ। घर चुहेपछि के हुन्छ? तपाईँको घर चाहिँ चुह्यो भने तपाईँको भित्तादेखि लिएर सिलिङ, फ्लोरिङ जति महँगो लागेको त्यो सबै ड्यामेज हुन्छ, केही पनि राख्दैन, सबै ड्यामेज हुन्छ, सबै बिग्रिन्छ। भर्खरै एउटा घरमा यहाँ समस्या भयो, त्यो घरमा पानी पस्यो भित्र, अनि त्यो घरको सबै राम्रो राम्रो महँगो सामानहरू पनि सबै ड्यामेज भयो, महँगो फ्लोरिङ काठ भुइँको सबै गयो, ड्यामेज भयो, वालहरू ड्यामेज भयो, थुप्रो कुरो लस्ट भयो। हेर्नुहोस्, घरको धुरी चाहिँ चुयो भने चाहिँ सबै सिङ्गो घरै के हुन्छ? ड्यामेज हुन्छ। यहाँ बाइबलले के भन्छ? हात बाँधेर बस्नु गरिबी आऊ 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 आऊ, हात बाँधेर बस्नु, घर चुहुनु थालेको थाहा नपाउनु, टाल्नु पर्ने नि त बेलामा, तर चुपो लागेर बस्नु। हात बाँधेर बस्नु चाहिँ गरिबी आऊ आऊ आऊ, गरिबी आऊ, समस्या आऊ, अपुग आऊ, मलाई केही पर्वै छैन। हेर्नुहोस्, यहाँ बाइबलले के भन्छ? घरको धुरी भत्किनु चाहिँ नि, जब घरको धुरी भत्कन्छ, तपाईँलाई भनौँ त्यो घरमा विनाश आउँछ, त्यो घरमा विनाश सुरु हुन्छ, त्यो घरमा आपद विपद सुरु हुन्छ। अब यसको मतलब के हो त? सानो काम पनि नियमित गर्नाले ठुलो सफलता ल्याउँछ। हेर्नुहोस्, सानो सानो काम छ नि, त्यसमा तपाईँ नियमित लागिरहनु, कन्टिन्युली तपाईँले गरिरहनु भयो भने तपाईँको उन्नति हुन्छ, भलो हुन्छ, मेरो उन्नति हुन्छ, भलो हुन्छ, मेरो उन्नति हुन्छ, मलाई फाइदा हुन्छ, बेनिफिट हुन्छ। घर चुहिएको भनेको के हो? घर चुहिएको चाहिँ जीवनमा स्थिरता नहुनुको प्रतीक हो। घर चुनु चाहिँ के अरे भने जीवनमा हेर्नुहोस् है, छाना चुनु, छाना भत्किनु चाहिँ के हो भने जीवनमा स्थिरता नहुनु, जीवनमा स्थिरता नहुनुको प्रतीक हो। यो काम गर्यो छोडिदियो, त्यो काम गर्यो छोडिदियो, यो गर्यो छोडिदियो, यो बिजनेस गर्यो छोडिदियो, अरे बढाउने पो त, यो बिजनेस गर्यो अर्को पनि थाल्ने पो त, यो काम गर्यो अर्को पनि थाल्ने पो त, होइन? तर यो गर्यो छोड्यो, त्यो गर्यो छोड्यो, जीवनमा के छैन? स्थिरता छँदै छैन। जीवनमा स्थिरता छैन। घर चुहेको चाहिँ जीवनमा स्थिरता नहुनुको प्रतीक हो। घर समयमै मर्मत नगर्नु के हो? ठुलो खर्च बेहोर्नु हो। तपाईँकोमा भएको तिरो तारो तपाईँले छिटै नगर्नु चाहिँ सानोतिनो, तपाईँकोमा होम डिपोमा तिरो तारो छ भने तिर्दै गर्नु पर्यो, लेबिन फर्निचर स्टोरमा तिरो तारो छ भने तिर्दै गर्नु पऱ्यो, क्रेडिट कार्डको तिर्दै गर्नु पऱ्यो, गाडीको तिर्दै गर्नु पऱ्यो, अनि पो त्यो गाडी पुरानो हुँदाखेरि अर्को गाडी किन्नुको लागि डिपोजिट भएको हुन्छ। अब त्यही तिरिसकेको छैन, गरेकै छैन, कामै गरेको छैन, हातै बाँधेर बसिरहेको छ भने गाडी पुरानो हुन्छ। हेर्नु, गाडी पनि चुने हुन्छ, नकुद्ने हुन्छ। त्यतिखेर कहाँबाट आउने? हेर्नुहोस् त, घर चुहेको चाहिँ जीवनमा स्थिरता नहुनु र घर समयमा मर्मत नगर्नु चाहिँ ठुलो खर्च बिहोर्नु हो। हेर्नुहोस्, यदि तपाईँ र मेरो जीवनमा तपाईँ र म गरिबीबाट मुक्त हुने हो भने, सफलता हुने हो भने तपाईँले मैले के गर्नु पर्यो? सानो सानो तिरो तारो टाल्दै गर्नु पर्यो, टाल्दै गर्नु पर्यो, टाल्दै गर्नु पर्यो, टाल्दै गर्नु पर्यो, अनि पो सफलता हुन्छ त, अनि पो डिपोजिट हुन्छ त। अब हेर्नु, अनि स्वास्थ्यको ध्यान नदिनु। हेर्नु, घरको सानोतिनो तिरो तारोको ध्यान नदिनु के हो भन्दा चाहिँ एउटा अलस्यपन, अनि अर्को चाहिँ सानोतिनोको ध्यान नदिनु चाहिँ ठुलो बजेट, सानो बजेटमा हुनुपर्ने त्यो तेरो तारो नगर्नु चाहिँ ठुलो बजेट आइपर्नु, गडल्यामै नसक्ने गरेर। अनि अब स्वास्थ्यको ध्यान नदिनु, स्वास्थ्य हेल्थको टेक केयर नगर्नु चाहिँ के हो भन्दा चाहिँ रोग लाग्नु, भित्र छाना चुनु के हो बाहिर, भित्र समस्या पस्नु, पानी पस्नु, भित्रको सबै ड्यामेज गर्नु। तर स्वास्थ्यको ध्यान नदिनु के हो? रोग लाग्नु। ए मेरो स्वास्थ्य यो त्यो गर्यो, खानेकुरो खाएको छ, नखाने कुरो खाएको छ, होइन, शरीरलाई वास्ता गरेको छैन, यसो के हो? रोग लाग्नु, ठुलो रोगलाई निम्ताउँदै गरेको, भित्रबाट बाहिरसम्म ड्यामेज बनाउनु हो। हेर्नुहोस्, जिम्मेवार टार्नु नसक्नु कामको समस्या हो। हेर्नु, अलस्यपन, त्यो काम ध्यानसँगले निरन्तर जीवनमा काम नगर्नु, यो चाहिँ के हो भने एउटा जिम्मेवार टार्नु नसक्नु। तपाईँ र म जब काम गर्नु सक्दैनौँ नि, एकदम नाजुक अवस्थामा शरीरले सक्दैन नि, त्यो ठिकै छ। तर तपाईँ र म जब अहिले बल छ नि, हट्टकट्ट छ नि, समय छ नि, तपाईँ र मेरो लागि यो चाहिँ अवसर हो, यो मौका हो, यो चाहिँ अहिले तपाईँ र मेरो लागि अवसर छ। हेर्नुहोस् त, बाइबलले के भन्छ? The hand of the diligent will rule. त्यो शासन गर्छ भनेको छ। मेहनती हातहरूले एक दिन के गर्छ? परिश्रम गर्ने मान्छेले एक दिन शासन गर्छ। बिरामी भएर बस्नु अर्को कुरो हो, तर जब तपाईँ र मेरोमा सबै कुरो ठिकै छ, सबै कुरो राम्रै छ, सबै कुरो चलिरहेको छ भने तपाईँ र म अलस्यपन चाहिँ तपाईँ र ममा आउँछ नि, त्यो दिन तपाईँले याद गर्नुहोस्, त्यो बेला तपाईँले याद गर्नुहोस्, तपाईँको जीवनमा चाहिँ नि ठुलो विनाश आउँदैछ, मागेर खानुपर्ने विनाश आउँदैछ, अपुगको विनाश आउँदैछ, गाह्रो परिस्थितिको विनाश आउँदैछ। त्यही कारण बाइबलले के भन्दछ? त्यो मेहनत गर्ने हातहरूले चाहिँ एक दिन रुल गर्न सक्छ। मेहनत गर्ने हातले चाहिँ एक दिन के गर्छ? परिश्रम गर्ने हातले चाहिँ एक दिन रुल गर्नु पाउँछ, त्यसले शासन गर्नु पाउँछ, त्यसले चाहेको कुरो आर्जन गर्नु पाउँछ, त्यसले चाहेको कुरोहरू कमाउन सक्छ। तर अलस्यपन हात बाँधेर बस्नेको घर पनि चुन्छ, त्यसको भित्र ड्यामेज बनाउँछ, वाल एक दिन पुरानो हुन्छ, एक दिन घरको भनौँ एउटा टोइलेट बिग्रिनु थाल्छ, एक दिन कोठाको एउटा बिग्रिनु थाल्छ, एक दिन खिड्की विन्डोजहरू बिग्रिनु थाल्छ, दैलो बिग्रिनु थाल्छ, नयाँ बनाउनु पर्ने हुन्छ। त्यतिखेर के हुन्छ? मान्छे नसक्ने परिस्थितिमा पुग्छ, हात बाँधेर बस्ने। तर मेहनत गर्नेले रोल गर्छ, मेहनत गर्नेले थाहा पाउँछ मैले यो बनाउँदै गर्नुपर्छ, बनाउँदै गर्नुपर्छ। तपाईँको वाल चाहिँ जब पुरानो हुन थाल्छ नि छिट्टो फेरिहाल्नुपर्छ, छाना जब पुरानो हुन थाल्छ नि छिट्टो फेरिहाल्नुपर्छ, नत्र भने त्यो मान्छेले के गर्नुपर्छ? एक दिन ठुलो बजेटको लागि खाँचो पर्छ। त्यही कारणले बाइबलले के भन्छ? जीवनमा पनि तपाईँहरू मेरो एक्ज्याक्टली त्यस्तै हो। हाम्रो जीवनमा पनि तपाईँ र म आर्थिकको कुरोमा, लेनदेनको कुरोमा, कमाउने कुरोमा तपाईँ र म कस्तो हुनुपर्छ? अहिले नै ज्ञानी हुनुपर्छ, अहिले नै कमाइराख्नुपर्छ, अहिले नै मेहनत गरिराख्नुपर्छ, अहिले नै प्रभुको प्रशंसा गरिराख्नुपर्छ, अहिले नै सबै कुरा तपाईँ र मैले समयमा गर्नुपर्छ। एक दिन चुने भयो भने नि जीवन साँच्चीकै तपाईँ र म असफल हुन्छौँ। त चुनु नदिकनै जीवन छँदै अहिले नै तपाईँ र मैले के हुनुपर्छ? कडा परिश्रम गर्नुपर्छ। समयमै काम नगर्नु वा दैनिक काम नगर्नु, घर परिवार, काम, स्वास्थ्य वा सम्बन्धमा समस्या पक्का हो। अभियसली यो कुरो तपाईँ र मैले जब चाहिँ समयमै काम गर्दैनौँ, बेलामै काम गर्दैनौँ, परिश्रम गर्दैनौँ, मेहनत गर्दैनौँ, हो हाम्रो स्वास्थ्यमा गडबड आउन थाल्छ, हो परिवारमा गडबड आउन थाल्छ, हो जबमा, काममा, नोकरीमा समस्या आउन थाल्छ, हो सम्बन्धमा समस्या आउन थाल्छ। हेर्नुहोस् त, जीवनमा तपाईँ र मैले नि, तपाईँ भ्याकेसन चाहिँ घुम्नु जानुभयो भने तपाईँलाई पैसा चाहिन्छ। हेर्नु, तपाईँ र मलाई बाइबलले के सिकाउँछ भने कडा परिश्रम गर, मेहनत गर, तिमीहरू लागिरह निरन्तर। अझै बाइबलले के भन्छ? निरन्तर लागिरह। सानो काम पनि के गर, नियमित रूपमा गर्नाले ठुलो सफलता ल्याउँछ अरे। सानो काम पनि, तपाईँको बारी खन्ने काम होस् न, तपाईँको उब्जनी गर्ने काम होस् न, तपाईँको अफिसियली काम होस् न, तपाईँको कम्पनीमा काम होस् न, तपाईँको ठुलो ठुलो काम होस् न, डक्टर नर्स जे होस्, पाइलट इन्जिनियर जेसुकै होस्, त्यो मान्छेले के गर्नुपर्छ? लगानशील हुनुपर्छ, गरिरहनुपर्छ, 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 गइरहनुपर्छ। अनि मात्रै त्यो व्यक्तिले के गर्न सक्छ? एक दिन रुल गर्नु सक्छ। त्यो व्यक्तिले धन सम्पत्ति आर्जन गर्न सक्छ। मेहनत नगर्ने मान्छेले कहिले पनि सक्दैन। धनी भन्नाले अरूलाई सधैँ माग्नु नपर्ने। हेर्नु, धनी भन्नाले ए ठुलो संसारकै वर्ल्ड वाइड होइन, संसारकै सबैभन्दा वरिष्ठ भनेको होइन। धनी भन्नाले चाहिँ सधैँभरि अर्कालाई मागिबस्नु नपर्ने, अब दिनु थाल्ने। एक दिन तपाईँ दिन थाल्न लाग्नुहुन्छ, एक दिन तपाईँ दिन लाग्नुहुन्छ मान्छेलाई, त्यसलाई भनिन्छ धनी मान्छे। तर पैसा रुपियाँ भक्कु भएको त्यो मात्रै धनी मान्छे होइन। तपाईँ र म जब चाहिँ अरूकोलाई दिन थाल्छौँ, मान्छेले के भन्छ? यो मान्छे धनी रहेछ है, यो मान्छेमा रहेछ है, होइन? एक दिन तपाईँ र म दिने व्यक्ति बन्छौँ। तपाईँ र मेरो उब्जनीमा, मेहनतमा, काममा, व्यवसायमा, हरेक क्षेत्रमा, हरेक क्षेत्रमा, हरेक क्षेत्रमा, पढाइमा, हरेक क्षेत्रमा प्रभुले के गर्नुहुन्छ? आशिष थपिदिनुहुन्छ। तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भने के हुन्छ? ब्याज बढेर आउँछ। परमेश्वरले के गर्नुहुन्छ? जब हामी मेहनत गर्छौँ त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले आशिष दिनुहुन्छ। कम्ती पैसा पुगेर उब्रिने बनाइदिनुहुन्छ। आमेन। कम्ती पैसा लिएर जानुभयो सपिङ गर्नु, धेरै बोकेर आउनु सक्नुहुन्छ। तर आशिष नभएको ठाउँमा कस्तो हुन्छ? यति पैसा लग्यो, यति सौदा लिएर पैसा भक्कु कमा कहाँ जान्छ जान्छ भनेको जस्तै हुन्छ। तर आशिष परमेश्वरले जब दिनु थाल्नुहुन्छ नि, प्रभुलाई आदर गर्छौँ नि हामी, थोरै कमाउँछौँ, पुगेर पनि उब्रिन्छ। Praise the Lord. तपाईँ धेरैभन्दा धेरै मेहनत गर्ने व्यक्तिमा पर्नुहोस्, परिश्रम गर्नुहोस्, तपाईँलाई परमेश्वरले एक दिन के गर्नुहुन्छ? दिने व्यक्ति, सफल व्यक्ति, खुसी व्यक्ति बनाउँछ। त्यसै कारणले म तपाईँलाई भन्छु, diligent people are usually wealthy and successful. परिश्रमीहरू, परिश्रम गर्ने व्यक्तिहरू सफलता र प्राय धनी हुन्छन्। यो पक्का हो। अनि वचन सुनाई पढाइमा प्रभुले यहाँहरू सबैलाई प्रशस्तमा आशिष दिउन्। सबैलाई जय मसीह।